हेलो साथीहरू, welcome छ मेरो भ्लगमा। आजको भ्लग चाहिँ छोटो छ। यो चाहिँ मैले क्रिसाको स्कुलको टिफिन बनाउँदै गरेको हो। उसको टिफिनमा चाहिँ आज मैले युट्युबमा, टिकटकमा, युट्युबमा हेरेको थिएँ। मैले चाहिँ यो उसिनेको आलुको स्माइलीवाला बनाएको। यहाँ चाहिँ मैले उसिनेको आलु लिइसकेको छ। यो उसिनेको आलुलाई चाहिँ मैले जस मसिनो पेस्ट गर्दैछु हातले मिचेर। अनि यसमा चाहिँ मैले यो आलुमा चाहिँ कर्नफ्लोरवाला त्यो पाउडर मिक्स गरेँ। अनि यो दुइटाले चाहिँ मैले मजाले दुइटालाई मिक्स गरेँ। जस यो चाहिँ हामीले जुन रोटी पोल्दाखेरि पिठोको त्यो पेस्ट हुन्छ नि, त्यत्तिको हुने गरेर मजाले कर्नफ्लोर हालेर मिक्स गर्नुपर्छ। अनि यत्तिको मिक्स गरिसकेँ मैले चाहिँ। यो चाहिँ मेरो लगभग भइसकेको छ यो। अनि यसमा मैले थोरै नुन हालेँ, जस्ट टेस्ट आओस् भनेर। अनि नुनलाई पनि मिक्स गरिसकेँ मैले। मैले चाहिँ आफै क्यामेरा समाएर आफै बनाएको भएर खासै राम्रो चाहिँ छैन। मैले थोरै तेल पनि लिइसक्यो। यसको थोरै आफूलाई कत्रो बनाउने त्यो लिने आफूले। अनि थोरै थोरै तेल लगाउँदै सेप बनाउने। अनि सेप बनाउँदैछु यहाँनिर। यो चाहिँ सिम्पल घरमै हामीले यो किनेर पनि खान्छ नि बाहिर। बाहिरको किनेर खानुभन्दा चाहिँ आफैले घरमा बनाएर खानु राम्रो हो। अनि यत्तिको बनाउने सेप। अनि यो बनाउनलाई चाहिँ मैले चाहिँ चपस्टिक लिएँ। चपस्टिकले चाहिँ मैले दुईवटा आँखा बनाएँ। अनि दुईवटा आँखा चाहिँ भइसकेको छ है मेरो चाहिँ। दुईवटा आँखा बनाइसकेको छ। अनि मैले चम्चा लिएँ। चम्चाले चाहिँ मैले उसको मुख बनाएँ, स्माइलवाला मुख बनाएँ। मेरो चाहिँ रेडी भयो है। स्माइलवाला देखेको छ कि छैन भनिदिनु होला। दुईवटा बनाइसकेँ मैले चाहिँ। कस्तो भएछ? यस्तै गरी गरी मैले बनाएँ सबै। अनि यो चाहिँ हजुरहरू पनि घरमा आफ्नो बच्चाहरूलाई बनाएर खुवाउनुहोला। अनि कस्तो लाग्छ अनि मलाई भन्नुहोला। अनि मेरो भिडियो कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। मैले पनि यो टिकटकमा देखेको थियो, त्यही भएर मैले पनि बनाएको। जस फर्स्टचोटि बनाएको हो मैले पनि। त्यस राम्रो भयो, मिठो पनि भयो। म चाहिँ यहाँ बनाउँदैछु, बनाउँदैछु, बनाउँदैछु है। लगभग मैले चाहिँ बनाइसक्यो यतिको। मेरो चाहिँ यतिको भयो है। यस्तो भएको थियो। अनि मैले यहाँ प्यानमा तेल तताउन राखेँ। अनि तेल तातेर मैले यहाँ हाली पनि सकेँ एउटा। अनि अर्को पनि हालेँ मैले यहाँ। अनि अर्को पनि हालेँ। अनि यसलाई चाहिँ सानो आगो, ग्यास चाहिँ सानो बनाएर बनाउनुपर्छ। धेरै ठुलो ग्यास बनायो भने चाहिँ एकैचोटि यो आलु उसिनेको आलुको हो नि त, अनि डढिहाल्छ। सानो आगो बनाएर पकाउने यसलाई चाहिँ। यो धेरै टाइम पनि लाग्दैन यो बनाउनलाई। जे होस् छिट्टो मिठो घरमै बनाउन सकिन्छ। अनि बाहिरबाट ल्याएको भन्दा घरमै बनाएर खाएको स्वास्थ्यलाई पनि राम्रो भयो, हेल्दी खानेकुरा हुन्छ। अनि हजुरहरू पनि यसरी बनाएर खुवाउनु होला है। अनि कस्तो लाग्यो, कस्तो भयो भनिदिनु होला। मेरो चाहिँ यहाँ फ्राई भइसकेको छ है, फ्राई भइसकेको छ।
मैले चाहिँ फर्स्ट लटको निकाली पनि सक्यो, फर्स्ट लटको निकाली पनि सक्यो। कतिवटा त्यहाँ मिलाएर राख्दैछु कस्तो मैले चाहिँ। अनि अर्को लट पनि फ्राई गरेँ मैले। अनि यो लास्ट लट थियो, यो पनि फ्राई भइसक्यो। मेरो चाहिँ सबै लगभग फ्राई भइसक्यो। अनि म चाहिँ यहाँ टिफिनको लागि हाल्दैछु। अनि म चाहिँ एकदम खुसी भएको छु, जस्तो यो स्माइली बनाएको छु त्यति खुसी भएर मैले आफै बनाएको देखेर म आफै खुसी भइरहेको छु। अनि टिफिन यति हालिदिएँ मैले चाहिँ। अनि जस मिठो हुन्छ होला, उसले मिठो गरी खान्छ होला जस्तो लागिरहेको मलाई। अनि मैले चाहिँ उसँग थोरै सस पनि राख्थेँ, उसलाई चाहिँ सस एकदम मनपर्छ। ससहरू खुवाउन त हुँदैन थियो र पनि उसलाई सस मनपर्छ। मेरो चाहिँ टिफिन रेडी भयो।
हेलो साथीहरू, आज चाहिँ मैले स्माइली फेस भएको टिफिन बनाएर पठाएको थिएँ क्रिसालाई। क्रिसाले चाहिँ टिफिन खायो कि खाएन?
खाएको।
मिठो थियो कि थिएन?
मिठो।
अनि उसले चाहिँ सबै फिनिस गरेर ल्याएको। हजुरहरू पनि यस्तै खाजा बनाएर आफ्नो बेबीलाई पठाउनुहोला अनि ह्याप्पी हुनुहोला। अनि मेरो भिडियोलाई हेरिदिनु होला, like, comment, share and subscribe गरिदिनु होला। बाई बाई साथीहरू।
Bye bye.
By by.